अब राजधानीको सडक अब बनाउन यो भूमिकाको लागि त अब सबै नै अब यो मेन त दायित्व त सडक विभागकै हो। अब त्यसमा अब वडा कार्यालयहरू, अब वडाहरू कति कति छन्, के छन्, कसो छन्, नगरपालिकाहरू कस्तो छन्, उपनगरपालिकाहरू कस्तो कति छन्, अब यिनीहरूको अध्यक्षहरू मार्फत आफआफ्नो टोलमा आफआफ्नो एरियामा के भइरहेछ, कस्तो भइरहेछ, चक्रपथमा कस्तो भइरहेछ, अब त्यो चाहिँ उनीहरूलाई दिमागमा छँदै छैन। तर त्यो दिमागमा आउनु पर्यो। खाने बस्ने इन्जोय गर्ने जानु भएन कि जनताहरूले धेरै दुःख पाइसकेका छन्। अब राति कुन खाल्टोमा पर्ने हो, बाइक एक्सिडेन्ट हुन्छ, स्कुटी महिलाहरू एक्सिडेन्ट हुन्छन्। अब साधारण पैसा नभएका व्यक्तिहरू पनि अब हिँडेर गइराखेका हुन्छन् पैदल, त्यो अचानक त्यसरी त्यो खाल्टोमा दुर्घटना हुन्छ।
अब यो यहाँ सडकका चाहिँ विभिन्न अवस्था छन्, काहीँ चाहिँ पिच भएका छन्, काहीँ नभएका छन्, काहीँ चाहिँ खाल्टाखुल्टीहरू छन्। यो सब यसको दायित्व चाहिँ तिन पक्षकै हुन्छ। गभर्मेन्टको दायित्व पनि हुन्छ र पब्लिक ट्रान्सपोर्टेसनको कुरा पनि हुन्छ, त्यसपछि जनताहरूले संरक्षण गर्ने कुरा पनि हुन्छ। यो तिन पक्षले कोलाबोरेसन गरेर काम गर्यो भनेदेखि ठिक हुन्छ जस्तो मलाई लाग्छ। यो अहिले हाम्रो चाहिँ यो डेभलपमेन्ट पोलिसी नै के छ भने असारे विकास भन्छन्, अनि लास्टमा पानी पर्ने बेलामा चाहिँ धेरै कामहरू हुने, त्यो कारणले गर्दाखेरि चाहिँ जुन क्वालिटी चाहिनुपर्ने हो त्यो क्वालिटी चाहिँ मेन्टेन भएको हुँदैन। त्यसले गर्दाखेरि तुरुन्त जाने तुरुन्त गर्ने विकृतिहरू छ र यसलाई निराकरण गर्नको लागि यो जुन प्लानिङ फेजदेखि नै राम्रो हुन जरुरी छ।
अब यो जसले बिगारेको छ नि, के प्रयोजनको लागि बिगारेको हो? जस्तो खानेपानी पाइपको लागि बिगारेको छ कि बिजुलीको लागि बिगारेको छ कि टेलिकमले बिगारेको छ कि या ढल के भन्छ व्यवस्थापनको लागि बिगारेको छ। यदि ती निकायले चाहिँ त्यसरी बिगारेको छ भने ती तत्त निकायले त्यसको व्यवस्थापन गर्नुपर्छ। जस्तो नगरपालिकाले त्यसलाई व्यवस्थापन गर्न सकेन भने त्यो नगरपालिकाको कमजोरी देखियो नि, त्यसैले नगरपालिकाले तुरन्त यसको व्यवस्थापन गर्नुपर्छ। या सडक विभाग कसले गर्नुपर्ने हो, सडक डिभिजन कार्यालय, त्यसले तुरन्त बाटोघाटो व्यवस्थापन गरेर जनताको सुख सुविधाको लागि बाटो राम्रो भयो भने हिँड्नलाई सजिलो हुन्छ, गाडी गुड्नलाई सजिलो हुन्छ। त्यसो भएको हुनाले जुन निकायले यसलाई बिगारेको छ त्यही निकायले बनाउनु पर्छ।